पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानीबाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
नवीन सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हुन्छ, नमस्कार। म नबिन चन्द्र पाण्डे, योजना प्रमुख, घर चाहिँ नि दहनपचार साइली।
सर, हजुर त धेरै भयो यस नगरपालिकामा बसेर काम गरिराख्नु भएको छ, धेरै जानकारी पनि छ तपाईँलाई यस नगरपालिकाको बारेमा। गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट कार्यक्रम सबै थिए होइन? समग्रमा गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो, प्रगति उपलब्धिको बारेमा केही जानकारी गराइदिनुहोस् न।
लास्ट इयर हामीले लगभग योजनाहरू सबै सक्यौँ भनौँ। अब त्यस्तो पेन्डिङ योजनाहरू कुनै रहेको छैनन्। लगभग भुक्तानी पनि हामीले सबैलाई गऱ्यौँ। लास्ट इयरको योजनाहरू हामीले तिर्नुपर्ने बाँकी त्यस्तो कुनै योजनाको रहेको छैन।
सर, यो नगरपालिकाले यो आर्थिक वर्षमा भन्ने अनुसारको बजेट नीति कार्यक्रम ल्यायो कि ल्याएन होइन? सबैलाई सम्बोधन गर्ने खालको बजेट कार्यक्रम रहेको छ कि छैन र विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको छ यो आर्थिक वर्षमा नगरपालिकाले, भनिदिनुहोस् न।
अब नगरपालिकाले विगत वर्षमा अब हामीले महिला बालबालिका विकास त्यो क्षेत्रको कार्यक्रमहरूलाई प्राथमिकता दिएका छौँ। त्यस्तै सडक सरसफाइका योजनाहरू, पूर्वाधार विकासका योजनाहरू, अनि नगरपालिकाले थुप्रै कार्यक्रमहरू गरिरहेछ अहिले। अब लास्ट इयर पनि हामीले जसरी काम गर्दाखेरि उज्यालो दशरथचन्द नगरपालिका भनेर यो विद्युतीकरणको कार्यक्रम सञ्चालन गऱ्यौँ। सडक बत्तीहरू बाल्ने, सडक सौन्दर्यीकरणको कार्यक्रमहरू सञ्चालन भएको छन् यहाँ। अब तपाईँले देख्नु पनि भयो होला त्यो गोल्डपानीबाट माथि आउँदाखेरि ती कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। र विपन्न वर्गहरूको लागि सङ्घीय विशेष कार्यक्रम अन्तर्गत यो बाख्रा पालन, माहुरी पालन, त्यो माहुरी वितरण गर्ने कार्यक्रमहरू दलितको लागि त्यो कार्यक्रमहरू पनि सञ्चालन भए। त्यस्तै अभिमोचनका कार्यक्रमहरू, त्यस्तै तिनीहरूको लागि यो एउटा ट्रेनिङ सेन्टरको हिसाबमा रिसोर्स सेन्टर डेभलप गर्ने भनेर एउटा झोकालीमा हामीले 20 लाख जति खर्च गरेर एउटा ट्रेनिङ सेन्टरै टाइपको बनाएको छौँ। तिनीहरूको त्यो छाला प्रशोधन केन्द्र भनेर बनाएको छौँ। त्यो बजेट पनि हामीले के के आउटपुलिङ पनि गरे यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट। त्यस्तो इन्डो नेपाल मेला पनि यहाँ सञ्चालन गरियो। त्यो पनि अब बाहिरको रिसोर्स छ, नगरपालिकाले आफैले सञ्चालन नगरे पनि त्यो मेला अनि इन्भाइरोमेन्ट चाहिँ क्रिएट भएको छ। अब लास्ट इयर हामीले जसरी यो पूर्वाधार विकास सम्बन्धी पनि कार्यक्रमहरू हामी सञ्चालन गर्दाखेरि अब हाम्रो कतिपय वडाहरूमा वडा भवनहरू पनि थिएन, त्यो वडा भवनहरू पनि तयार भएको छन्। अहिले अब मेयर साहबहरू, उपमेयर साहब अनि प्रमुख प्रशासकहरू उद्घाटन कार्यक्रममा जाँदै हुनुहुन्छ। लास्ट इयर हामीले अब त्यो 3-4वटा बिल्डिङहरूको उद्घाटन छ भनौँ। अब सेवाग्राहीहरूलाई एकदम मार्का त्यो भवनै नभएको हिसाबले पनि अहिले टेन्टेटिभ भवन बनाउने उ गरिरहेछौँ।
सर, सम्भावनाहरू खास के रहेका छन् नगरपालिकाको र तपाईँ धेरै भयो यहाँ बसेर काम गरिराख्नु भएको छ, काम गर्दा आइपरेका समस्या, चुनौती, अप्ठ्यारा खास के हो?
म दशरथचन्द नगरपालिकामा त 1-2 वर्ष नै भयो भनौँ। पहिला म स्थानीय निकायको जिल्ला विकास समितिमा प्रोग्राम अफिसरको हिसाबले म 20-30 वर्ष जति भयो कार्यक्रम गर्दाखेरि मेरो सुरुवात चाहिँ नि जिल्ला विकास समितिबाट हो। त्यसपछि अब सङ्घीय सरकारले अब जिल्ला विकास समिति नरहने र जिल्ला समन्वय समितिमा कर्मचारीहरूलाई बाहिर उ गर्ने हिसाबले हाम्रो कतिको साथीहरू विभिन्न नगरपालिकामा गयो। हामी अब म चाहिँ दशरथचन्द नगरपालिकामा पाटन हुँदै दशरथचन्द नगरपालिकामा आएँ।
सर, तपाईँहरूले नगर बस पनि सञ्चालनमा ल्याउनु भएको छ होइन, त्यसको उपलब्धि प्रगति के भएको छ, त्यसबाट जनताले के कति होइन सुविधा पाएको अवस्था भनिदिनुहोस् न।
अब नगर बस सञ्चालन गरेर अब धेरै उपलब्धि भएको छ भनौँ। अब पहिला के छ कि नगर कुनै बस सञ्चालन थिएन, जीपहरू सञ्चालन थियो। त्यति बेला अब भनेको बेलामा नपाउने र अब एउटा किसिमको मोनोपोली पनि क्रिएट भएको थियो। अहिले नगर बसले चाहिँ एथेन्टिक प्राइस लिएर फिक्स टाइममा हामी त्यो यसको स्टार्टिङ पोइन्टदेखि सुरु गर्छौँ र गोल्डापानीमा ठ्याक्क आउने बेला 10 बजे यहाँ पुग्छ र त्यसपछि जुलाघाट बोर्डरमा हामीले पुर्याएर ठ्याक्क बेलुकी 4 बजे अहिले यहाँ अब पुगेर फेरि त्यो गन्तव्यमा फर्काउने कार्यक्रम गरेर त्यसले गर्दाखेरि धेरै मान्छेहरूले फाइदा पाइरहेछन्। अनि रेट चाहिँ अब मोनोपोली हिसाबले रेट छैन, फिक्स रेटमा उ गरिरहेछौँ र पब्लिक चाहिँ नगर बस चाहिँ कुरिरहेको हुन्छन् अहिले आउने बेला। अब त्यो पनि सफिसियन्ट होइन, तर अब एउटा बसबाट सुरुवात गरिरहेको छ। आगामी दिनमा पनि अब नगरपालिकाबाट बस सञ्चालन गर्ने अब नीति बनाउनु भएको छ। अब त्यो त पोलिसी मेकर अब मेयर साहब उपमेयर साहबहरूले अब त्यसमा बजेट एलोकेसन गर्नुभएको छ। र अहिले अब बिचको पिरियडमा चाहिँ नि हामीले अब त्यो यो ट्र्याक्टरहरू खरिद गर्ने अनि अब नगरपालिकाले थुप्रै कार्यक्रमहरू गरिरहेको छ। जसरी अब यो हामीले निःशुल्क, अब त्यो त स्वास्थ्यको साथीले पनि भन्नुहुन्छ होला, यो सुत्केरीहरूको लागि निःशुल्क एम्बुलेन्स उपलब्ध गराउने होइन। अब विपन्न त्यस्तो वर्गको छ भने उनीहरूलाई बाहिर त्यो एम्बुलेन्सको सेवा दिएर बाहिर पनि पठाइरहेको छौँ हामीले। कति निःशुल्क सब वाहन एभाइलेबल गराएर त्यो त्यहाँ मसान घाटसम्म जहाँ दाह संस्कार गर्ने ठाउँसम्म जो एकदम गरिब विपन्न छन्, जसको आर्थिक अवस्था एकदम कमजोर छ, जसले गर्नै सक्दैनन्, त्यस्तो मान्छेहरूलाई त्यो कमसेकम सबलाई चाहिँ हामीले त्यो त्यहाँ लगिदिने र त्यहाँबाट मान्छेहरू फिर्ता ल्याउने भने त्यो ट्र्याक्टरबाट त्यो सुविधा पनि हामीले दिइरहेछौँ।
सर, जुलाघाट तपाईँको रहेको छ नि होइन, त्यो तपाईँहरूकै नगरपालिकाभित्र पर्छ।
हजुर, हाम्रै नगरपालिका।
हामी त्यहाँ पुग्यौँ होइन सर, त्यहाँ पुग्दा जनताको समस्याहरू धेरै छन्।
हजुर हजुर,
अब नगरपालिकाले के कति सम्बोधन गर्नुपर्छ त्यहाँका जनताका समस्याहरूलाई?
नगरपालिकाले अब दशरथचन्द नगरपालिका भने त्यसो एकदम आफूमा एकदम कम्पिटेन्ट एकदम रिसोर्सफुल नगरपालिका चाहिँ होइन। हाम्रो टेन्टेटिभ आय 84-85 लाख रुपियाँ छ। लिमिट म्याक्सिमम् रिसोर्स चाहिँ हामीले युज गरिरहेको छौँ। Getting maximum result with the minimum efforts भन्छन्। हाम्रो लिमिटेड बजेटलाई कसरी प्रभावकारी हिसाबले गर्ने, हाम्रा थुप्रै समस्याहरू पनि छन् र त्यसलाई सम्बोधन गर्नको लागि यथेष्ट बजेट चाहिँ छैन। हामीले सङ्घीय बजेटमा नै निर्भर हुनुपर्छ। अब सङ्घीय सशर्तका कार्यक्रमहरू छन्, त्यो त चाहिँ अब उहाँबाट नै आइडेन्टिफाइड भएर आउँछन्, ती कार्यक्रमहरू सञ्चालन गर्ने। आफ्नो लिमिटेड बजेटबाट धेरै कार्यक्रमहरू गर्नुभन्दा पनि त्यो बजेटलाई, लिमिटेड बजेटलाई कुन कुन ठाउँमा परिचालन गर्ने भन्ने हिसाबले हामीले त्यो कति पुग्छ त्यो हिसाबले दिइरहेको छौँ। सफिसियन्ट बजेट त हामीले दिन सकेका छैनौँ। अहिले हाम्रो वडामा 25 देखि 30 लाख, ठुलो वडामा 30 लाख, सानो वडामा 25 लाख एनुअल बजेट हामीले उ गरिरहेको छौँ। त्यो टुक्रे कार्यक्रमहरू पनि के छ भने 20-25 लाख 30 लाखको बजेटमा हामीले अब त्यो योजनाहरू 1 लाख 2 लाख 1.5 लाख 50,000 त्यस्ता योजनाहरू पनि छन्। अब ठुलो योजना दियो भने सबै मान्छेको त्यो सम्बोधन नहुन सक्ने र ठुलो योजना दियो भने हामीसँग त्यति पैसा पनि छैन। त्यसकारण हामीले बाहिरको पैसा नै पुलिङ, प्रदेशले दिने पैसा, सङ्घीय सशक्त अनुदानबाट आउने पैसा, त्यो बजेटले चाहिने हामीलाई उ गरिरहेछ, सपोर्ट भनौँ। अब त्यस्तो हाम्रो अब योजनाहरू पनि अब म्याक्सिमम् युजर्स कमिटीबाट नै हुन्छन्। अब ठुलो योजना सङ्घीय सशक्त कार्यक्रमका योजनाहरू, त्यस्तो योजनाहरू पनि हामीले अब टेन्डर बेसिसमा टेन्डर गरेर गर्ने गरेर आएको छौँ। र अब साना योजनाहरू अब युजर्स कमिटीबाट पनि हामीले 10 लाखभन्दा माथिका योजनाहरू पनि लास्ट इयर गऱ्यौँ। त्यो कस्तो योजनाहरू जुन छन् भने जसरी मन्दिरसँग रिलेटेड योजनाहरू, मन्दिरमा जाँदाखेरि आउटसाइडको ठेकदारलाई कन्ट्र्याक्टरलाई दिँदाखेरि त्यहाँ मन्दिर धार्मिक हिसाबले पनि त्यहाँ जान नपाउने, त्यो गर्दाखेरि पनि त्यो योजनाहरू उनीहरूले नै मन्दिर व्यवस्थापन समिति या त्यहाँको लोकल समितिले उ गरेर उनीहरूले एकदम इफेक्टिभ हिसाबले आफ्नो मन्दिर कस्तो बनाउने, के बनाउने, त्यसमा थप रिसोर्स चाहियो भने खण्डमा श्रद्धालु भक्तजनहरू जुन छन् त्यसमा आस्था राख्ने, उहाँहरूले पनि आफ्नो चन्दा सन्दा दिएर चाहिँ त्यस्तो कार्यक्रमहरू सञ्चालन गरिरहेछन्। लास्ट इयर हामीले अब प्रदेशबाट प्राप्त भएको जगन्नाथ मन्दिर करिब करिब 30-40 लाखको रिसोर्स थियो, त्यो योजना पनि कम्प्लिट गऱ्यौँ। लास्ट इयर चाहिँ हाम्रो योजनाहरू चाहिँ लगभग सबै कम्प्लिट भएको छ र हामीले एकदम अब यहाँको मेन पावर जस्तो छ हाम्रो अब सफिसियन्ट प्राविधिकहरू पनि छैनन्। अब प्रदेशसँग हामीले उ गरेर धेरै जसो कन्ट्याक्ट बेसिसमा हामीले राखेका छौँ, हाम्रो इन्जिनियरै कन्ट्याक्टमा हुनुहुन्छ। त्यसकारण प्रदेशबाट हाम्रो फुलफिल जनशक्ति चाहिँ फुलफिल भएको छैन। अब त्यो उ गर्दाखेरि पनि वडाहरूमा पनि अब हामीले पनि सचिवहरू पठाउनु त पठाएको छौँ। अब यो जे हामीसँग भएको जनशक्ति छ त्यसैलाई नै व्यवस्थित हिसाबले परिचालन गरेका छौँ।
बैतडी जिल्लाका जनताहरू होइन माइग्रेसन बसाइसराई गरेर तपाईँको चाहिँ तलतिर जाने समस्या धेरै छ, हजुरलाई थाहा छ होइन, यो नगरपालिकामा पनि छ।
हजुर,
यो रोक्नको लागि स्थानीय तहहरूले के गर्नुपर्छ, के गरिरहेको अवस्था हो?
अब स्थानीय तहले भन्दा पनि केन्द्रीय सरकारले नै बढी फोकस हुनुपर्ने जरुरी छ। यहाँ सेवा सुविधाहरू अब त्यस्तो सफिसियन्ट छैनन् भनौँ होइन। मान्छेहरू अब वैदेशिक रोजगारीमा जागिरी गरिरहेछन् होइन। अब यहाँ बस्दाखेरि पनि अब त्यस्तो अब कृषि उत्पादन पनि त्यस्तो छैन, यहाँ बानरको आक्रमण बढी छ भनौँ, त्यसले गर्दाखेरि पनि मान्छे धेरै माइग्रेट भइरहेछन्। र आफ्नो बच्चाहरूलाई पठाउनको लागि सानो एक कट्टा आधा कट्टा जमिन भएर त्यो जमिनको जोहो गरेर पनि डेरामा बसेर पनि मान्छे बाहिर बसिरहेछन्। त्यो हिसाबले माइग्रेसन चाहिँ एकदम बढिरहेछ। यसमा सरकारले नै ध्यान दिनुपर्ने जरुरी छ भनौँ। हामीले त अब गर्नुसम्म हामीले त म्याक्सिमम् जति गर्न सक्ने हो, स्थानीय निकायले त हेरिरहेछ, त्यो पनि अपुग भइरहेछ। त्यसकारण सरकारले पहाडको यो बैतडी दशरथचन्द नगरपालिकाको मात्र होइन, पहाडी जिल्लाहरूबाट माइग्रेसनको दर हरेक ठाउँमा बढिरहेछ। बैतडीमा त एकदम बढी नै छ भनौँ दशरथचन्द नगरपालिकामा।
सर, अप्ठ्यारा समस्या चुनौतीको बारेमा थोरै हामीलाई तपाईँले जानकारी गराउनुभयो होइन। अब यो दुर्गम जिल्ला पनि हो, पहाडी जिल्ला हो सर, विपद के कस्ता घट्छन् बेला बखतमा र त्यस्तो अवस्थामा नगरपालिकाको भूमिका, सहयोगका कुराहरू, पूर्व तयारी के रहेको छ?
अब विपद सम्बन्धी पूर्व तयारी त अब जिल्ला प्रशासन त्यो पनि गरिरहेको छ। यहाँ पनि अब LOC local LOC centre develop गरिरहेको छ। अनि यो विपदका घटनाहरू बढी गएर हाम्रो बाढी पहिरो नै बढी जाने भइरहेको छ। अब त्यसो गर्दाखेरि हामी अब धेरै पैसा त कन्ट्रिब्युसन दशरथचन्द नगरपालिकाले गर्न सकेका छैन। अब ती पीडितहरूलाई अब तिनीहरूको अब कलेक्सन गरेर राखेका हुन्छ, तिनीहरूको मुचुल्का सुचुल्का सबै चिज तयार गरेर कति दिन सकिन्छ, एउटा टोकन मनीको हिसाबले 8-10 हजार, 5-7 हजार त्यस्तो दिइरहेछ दशरथचन्द नगरपालिकाले। अब त्यो यो विपद व्यवस्थापन समिति हुन्छ, समितिले डिसिजन गरेर अब यहाँ नगर कार्यपालिकाबाट डिसिजन गरेर त्यो पैसा चाहिँ हामीले एभाइलेबल गराउँछौँ। अब त्यो
सर, रोजगारीको समस्या पनि छ, हजुरलाई थाहा छ होइन। यहाँका युवाहरू, महिला पुरुषहरू इन्डिया गएर काम गर्ने पनि समस्या छ होइन। त्यो रोजगारी सिर्जनाका लागि नगरपालिकाले केही पहल गरेको छ, के छ सर?
रोजगारी सिर्जनाको लागि अब सानोतिनो आय आर्जन यताउता गर्नुको लागि अब टाइम टाइममा हामीले अब यो कृषि सम्बन्धी सपोर्ट कार्यक्रमहरू त्यस्तो राखेका छौँ, सरकारी सरकारी बाल त्यो कार्यक्रमहरू, त्यस्तै बाख्रा पालन कार्यक्रम, अन्य कार्यक्रमहरू राखेका छौँ। अब त्यसले हजुर हजुर
जमिन बाँझो भएको छ, हजुरलाई थाहा छ होइन, हामी सबै ठाउँमा गएका छौँ होइन। यहीँ उनीहरूलाई चाहिँ राख्न सके जनताहरूलाई त्यो बाँझो जमिनलाई प्रयोग पनि गर्न सकिन्थ्यो होला।
त्यो सम्भावना त थियो। त्यस कारण अब मान्छेहरू यसो हो कि मान्छे के भन्छ भने human being is wanting animal, he wants more and more भन्छन् कि मान्छेले सकभर सुविधा भोगी नै छ मान्छे, जहाँ सेवा सुविधा बढी भयो त्यतातिर बढी लाग्ने। अहिले पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारमा अब दुःख गरेर पनि गइरहेछ। अब बढी वैदेशिक रोजगारमा जाने भने हामी इन्डिया हो, हाम्रो अब त्यसो सफिसियन्ट त्यो रोजगारी सिर्जना हामीले गर्न सकेका छैनौँ। अब केही अब सानोतिनो परम्परागत हिसाबले केही व्यवसायहरू सञ्चालन गरेका छन् त त्यसले मान्छेले त सबै आम पब्लिकलाई समाट्ने कुरा छैन। उनीहरूलाई आफ्नो चुलो चौको चलाउनुको लागि पनि इन्डियातिर जाने, हिन्दुस्तानतिर जाने अनि विदेशतिर जाने त्यो चाहिने प्रक्रिया बढिरहेको छ। त्यसले गर्दाखेरि वैदेशिक रोजगारबाट जुन आयो पैसा आयो, त्यो पैसा चाहिने अहिले मान्छेहरू अब छोराछोरीहरूलाई पहिले सामान्य स्कुलमा पढाउँथ्यो भने बोर्डिङमा पढाउने होइन, बसाइसराई गरेर तराईतिर जाने त्यो प्रक्रियाहरू बढिरहेछ। अब नगरपालिकाले अब प्रयास त गरिरहेछ, अब कति सक्सेस हुन्छ।
सर, दशरथचन्द नगरपालिकामा हामी किन आउने त होइन, के हेर्नको लागि आउने यहाँ होइन भन्ने पनि प्रमुख प्रश्न हजुरलाई थाहा छ। पर्यटकहरूलाई आकर्षण गर्नको लागि होइन, यहाँ ल्याउनको लागि दशरथचन्द नगरपालिकामा के कस्ता पर्यटकीय स्थलहरू, धार्मिक स्थल लगायतका केही रहेका छन्, त्यो पनि जानकारी गराइदिनुहोस् न, र त्यसमा पहल के गरिरहेको छ?
अब दशरथचन्द नगरपालिकामा अब धेरै शक्तिपीठहरू पनि छन् भनौँ, जसरी यो जगन्नाथ बाबाको मन्दिर यहाँ दशरथचन्द नगरपालिका नै स्थित छ। त्यस्तै त्रिपुरा सुन्दरी भगवतीको मन्दिर, त्यो पनि एकदम आस्थाको केन्द्रबिन्दु, त्यसमा पनि अब भक्तजनहरू इन्डियाबाट पनि अब त्यो मेला हुने बखतमा आउँछन्। त्यस्तै भगवतीको मन्दिर देहीमाण्डो, हाम्रै नगरपालिकामा दुई तिनवटा ठुल्ठुला त्यो केदार, ग्वाल्ले केदार त्यो धाम छन् भनौँ, त्यसलाई हामीले उ गर्न सक्यो, धार्मिक पर्यटनको हिसाबले विकास गर्न सक्यो भने मान्छेहरू आउन सक्छन्। त्यो अब मान्छेको फ्लो त भइरहेछ, सर्टेन पिरियडमा मात्र भइरहेछ। अहिले जुन बेला मेला लाग्छ त्यो बेला मान्छे भक्तजनहरू काठमाडौँ विदेशबाट पनि यसो त्यो मेलाको बेलामा धार्मिक आस्था भएको हुनाले यहाँ आइरहेछ। अब त्यो कन्टिन्युस हिसाबले बाहिरको पर्यटकहरू आउटसाइडरहरूलाई पनि हामीले उ गर्नको लागि अब बिस्तारै बिस्तारै प्रयास त गरिरहेछ। जसरी अब त्रिपुरा सुन्दरी मन्दिरमा हजुर त जानुभएको छैन, अब धेरै त्यो हिसाबले मन्दिर एकदम व्यवस्थित गरिरहेछ अहिले। बाहिर जसरी हामी त्यहाँ उ गर्दाखेरि बाहिरको पर्यटकहरूलाई जाने एकदम व्यवस्थित हिसाबले त्यहाँ उ गर्ने, गाइड गर्ने त्यस्तो कामहरू गरिरहेछ। अब त्यस्ता मन्दिरहरू छन्, नभए होइन, थुप्रै छन् अब सम्भावनाहरू यहाँ।
सर, हामीलाई छोटो मिठो जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हजुरले पनि अब यो मौका दिनुभएकोमा म हजुरलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र दशरथचन्द नगरपालिका तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
एक क्रममा एकजना अर्का सर हुनुहुन्छ जो योजनाकै हुनुहुन्छ, उहाँसित पनि केही जान्ने प्रयास गरिरहेका छौँ। सर, गएको आर्थिक वर्षमा नगरपालिकाका कस्ता योजनाहरू रहेका थिए होइन, सबै भनेकै समयमा तपाईँहरूले कार्यान्वयन गर्नुभयो कि भएन, कस्तो रह्यो समग्रमा योजनाको बारेमा केही जानकारी गराइदिनुहोस् न।
नमस्कार, म राजेश खत्री, म योजना शाखा दशरथचन्द नगरपालिकामा। गत वर्ष हामीले थुप्रै योजनाहरू हाम्रो 50,000देखि करोडसम्मको योजनाहरू चाहिँ दशरथचन्द नगरपालिकाले गत वर्ष कार्यान्वयन गरेको छ। वडा स्तरीय योजनाहरू एकदम सानसानो योजना पनि वडामा आवश्यकता अनुसार बजेटिङ हुने गरेको छ भने नगरले 5 लाख 10 लाखको योजना र सङ्घ प्रदेशको चाहिँ हाम्रो अलिकति ठुलो योजनाहरू र गत वर्षमा हाम्रो 222वटा योजना हामीले कम्प्लिट गरेका छौँ। योजनाहरूको एकदम राम्रो प्रगति नै छ भनौँ, एकदम क्वालिटीयुक्त छ। हाम्रो अनुगमन चाहिने एकदम महत्त्वपूर्ण पाटो भएको हुनाले अनुगमनलाई दशरथचन्द नगरपालिकाले एकदम विशेष ध्यान दिने गरेको छ।
सर, यो आर्थिक वर्षमा कति योजनाहरू रहेका छन् होइन, सबै मिलाएर, र साना साना योजनाले गर्दा पनि केही काम गर्न गाह्रो भएको भन्ने पनि कुरा सुन्छौँ। हुन त स्थानीय तहमा सानै योजनाहरू आवश्यक हुन् वास्तवमा सबैलाई सम्बोधन गर्नको लागि, के भन्नुहुन्छ सर?
यो वर्ष हाम्रो दशरथचन्द नगरपालिकामा कुल योजना 105वटा हामीसँग छ। वडा स्तरीय योजनाहरू 85वटा छ। त्यस्तै गरेर नगर स्तरीय योजना अलिकति वडाभन्दा ठुलो, मैले अघि पनि सरलाई जानकारी गराएँ, 8वटा योजना हाम्रो नगर स्तरीय छ र 12वटा हाम्रो सङ्घ प्रदेश स्तरीय गरेर हाम्रो 105वटा योजनाहरू चाहिँ हाम्रो यसपालि चाहिँ छन्।
सर, भनेकै समयमा योजना सम्पन्न गर्नको लागि के गरिनुपर्छ, कसको होइन सहयोगका कुरा, भूमिका कुरा महत्त्वपूर्ण हुन्छन् भनिदिनुहोस् न।
अब यो सबैको दायित्व हुन्छ। अब योजना विनियोजन, बजेट विनियोजन भएपछि अब यो उपभोक्ता समिति गठन, उपभोक्ताबाट गर्ने काम उपभोक्ता समिति गठनबाट सुरु हुन्छ भने अब ठेक्का प्रक्रियामा जाने योजनाहरू चाहिँ ठेक्का प्रक्रियाबाट हुन्छन्। त्यसो भए हुनाले हाम्रो उपभोक्ता समितिहरूको चाहिँ गठन प्रक्रियाहरू अब इस्टिमेट बन्ने तयारीमा छौँ हामी। यसपालि हामी समयमै योजना सम्पन्न गर्न अगाडि बढिरहेका छौँ।
सर, फितलो छ स्थानीय तहको अनुगमन नियमनका कुरा भन्ने जनगुनासो हामीले सुनेका छौँ, त्यस्तो नहोस् भन्नको लागि दशरथचन्द नगरपालिकाले के गरिरहेको छ?
दशरथचन्द नगरपालिकामा अनुगमन एकदमै राम्रो छ भन्नुपर्छ। हाम्रो उपमेयरको संयोजकत्वमा 6 सदस्यीय यो अनुगमन नगरस्तरीय अनुगमन तथा सुपरिवेक्षण समिति हुन्छ। त्यो समितिले चाहिँ कार्यक्रमको सुरुमा अनि त्यसपछि बिचमा र कार्यक्रमको सम्पन्न हुने अवस्थामा हामी 3 पटक अनुगमन गर्छौँ, 3 चरणमा अनुगमन गर्छौँ। र त्यो 3 चरणमा अनुगमन गर्दा योजनाको चाहिने गुणस्तर एकदम कायम रहने देखिन्छ र हामीले नगरपालिका दशरथचन्द नगरपालिकाले योजना अनुगमनलाई एकदम प्राथमिकताका आधारमा अगाडि सारेको छ।
जानकारी दिनुभयो, धन्यवाद सर।
सरलाई धेरै।